नमस्ते सम्पूर्णमा। आजको यस बिस्का जात्रा र नववर्ष 2083 सालको शुभकामना आदान प्रदान कार्यक्रममा मञ्चमा आसीन प्रिन्सिपल सर, सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, दाईहरू, दिदीहरू सम्पूर्णमा भित्री मनदेखि अभिवादन। आज बिहानै हिजोसम्म चाहिँ हामी एउटा गेस्टहरूसहित नै ठुलै प्रोग्रामको रूपमा भन्ने थियौँ। त्यसपछि होइन आज रमाइलो गर्ने, कहिलेकाहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ सरले, होइन आज रमाइलो कार्यक्रम गर्दैछौँ, सबैलाई जसले जे जे गर्न सकिन्छ रमाइलो गर्ने कार्यक्रम गर्दैछौँ, ल रमाइलो हुन्छ भन्नुभयो। अघि हाँस्दा हाँस्दा अरू बेला मलाई रवि सरले हँसाउनुहुन्थ्यो, रवि सरले मात्र हँसाउनुहुन्थ्यो भनेर सोचेको, आज विशाल सरले हँसाउनु हुँदाखेरि झन् ओहो यहाँ त साँच्चै सबैजना नै त्यस्तै हँसाउन सक्ने टिचर्सहरू हुनुभयो कि भन्ने आशा लागेको छ। यो पनि एउटा शुभकामना सँगसँगै राम्रो प्रगति नै हुनुपर्छ, किनभने रमाउन सक्नु पनि ठुलो प्रगति नै हो, दुखी हुनु पो भएन, रमाउन त सक्नु पर्यो नि। आज धेरै सबैको त सुन्न पाइनँ, जतिजनाको कुरा सुन्न पाएँ त्यसमा मलाई एकदमै खुसी लाग्यो, नयाँ नयाँ कुरा आएको जस्तो पनि लाग्यो। अहिलेको जल्दो बल्दो सिचुएसन, सोसाइटीको सिचुएसन बारेमा पनि कुराहरू उठ्यो। त्यसरी नै म अघि हाम्रो प्रतीक्षा म्यामले कुरा उठाउनु भएको कुराबाट सुरु गर्न चाहेँ। रियल्ली अहिले उहाँले दाईलाई देख्नुभयो, साँच्चीकै उहाँको त्यो कुरा सुन्दा सुन्दै मलाई दाई मात्र होइन हाम्रो स्कुल याद आयो भन्नाले अहिले यहाँ लगभग लगभग यो बसाइमा बसिराख्ने टिचर्सहरूमा 1/5, हामी लगभग 1/5 टिचर्स एन्ड स्टाफहरू 10 इयर्स कम्प्लिट भइसकेकाहरू छौँ भन्नाले बिफोर 10 इयर्सको मात्र कल्पना गर्दाखेरि पनि हामी भन्न सक्छौँ कस्तो थियौँ भनेर। तर बिफोर 10 इयर्स मात्र होइन, यसको 25 इयर्स बिफोर गर्नुपर्छ हामीले। 25 वर्ष जति अगाडिबाट सुरु गर्दाखेरि हामी धेरैको स्कुलको नै कन्डिसन त्यो च्यातिएकोले नराम्रो भन्न खोजेको होइन, त्यस्तैबाट उठेर हामी यहाँसम्म पुगेका हौँ। तर हाम्रो दाइले जुन उहाँको टोपीको लागि उहाँले भन्नुभयो हो, त्यो भनेको काम गर्दा गर्दै खिएको हो। हामी हात खियाउन आएका हौँ, खियाएरै काम गरिराखेका हौँ र खियाउँदै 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 यो स्थितिमा हामी सबैजना तपाईँहरूले नै पुर्याउनु भएको हो। यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई एकदमै अघि उहाँले कुरा उठाउने बित्तिकै भवनदेखिको नै याद आयो मलाई। त्यति बेलाको हाम्रो भवन, त्यति बेलाको हाम्रो टोयलेट, त्यति बेलाको दिदीहरू, अनि हामी आफै एज अ टिचर्स, म आफ्नै पनि म कस्तो थिएँ, मैले कसरी गरेको थिएँ, त्यति बेला हेर्नेहरूले मलाई पनि त सायद त्यसरी कसैले भन्नुभएको पो छ कि मलाई लागिरहेको थियो अघि उहाँको थोरै कुराहरू सुन्दा सुन्दै। त्यसपछि अलिकति लाग्यो रियाजको कुरा। रियाजको कुराले पनि हामी त्यति बेला साँच्चै नै हेपिएका थियौँ। आज कुवा साँच्चै सानो स्कुल थियो नि त, अलि ठुलो स्कुलहरूले कुरा गर्ने बेलामा बाल विकासलाई, हाम्रो स्कुललाई, मेरो पर्सनल भनिराखेको छैन, स्कुलको लागि अलिकति बाल विकास भन्ने हिसाबले हेर्नुहुन्थ्यो, चित्त दुख्थ्यो त्यतिन्जेललाई मात्र। तर होइन, हामी सक्छौँ नै, गर्छौँ नै। अनि तर कोही न कोही चाहिँ एकजना अगाडि बढाउनको लागि भनेको आइडिया दिँदै अगाडि बढाउने एकजना ड्राइभर अथवा लिडर चाहिँ हुनुपर्ने रहेछ। त्यसपछि हामीले सरलाई पायौँ र त्यो लिडिङमा हामी जाँदा जाँदै मलाई जहाँसम्म लाग्छ यो स्थितिमा हामी आइपुगेका छौँ। हामी सबैले साथ पनि दिएका छौँ, तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। त्यसैले अब हामी कुवा होइनौँ, let's be ए बादल, होइन त? अब हामी सकेसम्म सरले अहिले धेरै भन्नुहुन्छ, सिम्बोलिक रूपमा आज रियाजले भन्नुभएको रियल्ली हो नै। हामी अहिले धेरै ठाउँमा हाम्रो फेसबुक पेज हेरेका छौँ भनेर, हाम्रो फेसबुकहरू हेरिराखेका छौँ रे भनेर बाहिर बाहिर जानुहुने, अस्ति बाहिर जानुहुने धेरै साथीहरूले भन्नुहुँदाखेरि खुसी लागेको थियो। हामी त्यहाँ जान सकेका थिएनौँ, त्यहाँको भौगोलिक स्थिति बुझ्न पाएनौँ।
तैपनि त्यहाँको मान्छेले हाम्रो स्कुललाई हेरेर यसलाई पनि केही केही नजर लगाउँदै त्यसलाई कपी गर्ने प्रयास गरेका छौँ है भन्ने कुरासम्ममा आइपुग्दाखेरि हामी त्योभन्दा पनि बेसी बादल नै बन्न सकौँ। सबै ठाउँमा बादल नभइकन कहीँ पनि सिन्चित हुँदैन। हामी सिन्चित गर्नको लागि, समाजको लागि सिन्चित गर्ने ठाउँमा हामी पुग्न सकौँ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहेँ। हामी यहाँ अहिले आज मैले थोरै तयारी, हामी व्यवस्थापन समितिका सरहरू पनि सँगै बस्छौँ भन्ने सोचेका थियौँ। उहाँहरूको आज कुनै परिस्थितिले गर्दाखेरि आउन पाउनु भएन। हामी अहिले बसेका छौँ यहाँ। अहिले हाम्रो स्थिति सबै सर म्यामहरू छुट्टा छुट्टै बस्नु भएको भएर थोरै म स्कुलकै बारेमा पनि जानकारी गर्छौँ। हामी अहिले 52वटा सेक्सनमा डिभाइडेड गरेर नानीहरूलाई पढाउँदैछौँ, पिजी टु 10, अनि टिचिङ स्टाफ अनि प्रशासनका सहित गरेर हामी 83 जना छौँ सबै टिचर्सहरू, अनि 35-36 जना हामी नन टिचिङ स्टाफहरू पनि छौँ। हामी यति ठुलो फ्यामिली अहिले बनिसकेपछि र त्यति बेला मलाई अझै पनि याद छ, हामीसँग अहिले 11 जना ड्राइभर दाइहरू हुनुहुन्छ। त्यति बेला हामी 11 जना टोटल स्टाफ, 11 जना स्टाफको बेलामा म आएको थिएँ र 11 जनाबाट सुरु गरेर अहिले हाम्रो ड्राइभर मात्रै पनि 11 जना दाइहरू हुनुहुन्छ भनेपछि यो हाम्रो प्रगति नै मान्नुपर्छ, मानेका छौँ। प्रगति गर्दै जाउँ, हामी सबैको हातेमालो गर्दै अगाडि गयौँ भने नसक्ने होइन रहेछौँ, सक्छौँ। त्यसैले यो सँगसँगै अहिले आएर यस्तो बेलामा आएर एक दुईजना अभिभावकहरूले र कोही हामी स्टाफहरू पनि कहिलेकाहीँ के भन्छौँ भने यहाँ त्यति रुल टाइट छैन, त्यसैले अलिकति हामी आफै नै आफैलाई डिसिप्लिनमा राख्न पो सकेनौँ कि भन्ने कुराहरू म साइड बाई साइड सुनिराखेको हुन्छु। यसमा पनि म सरलाई नै जोड्छु। सरले म आउँदा हामी सँगै बस्दादेखि नै त्यो हार्ड एन्ड फास्ट रुल लागु हुँदैन, गर्नु हुँदैन, आफ्नै मनले गर्ने हो। यहाँ भनेको गर भनेर गरुन्जेलसम्म कोही कसैको पनि प्रगति हुँदैन, हाम्रो स्कुलको पनि प्रगति हुँदैन। सो हामी आफै लाग्ने हो, आफैले गर्ने हो। कसैले गर्छ भनेर कुरिराखुन्जेल तपाईँ पछाडि पर्नुहुन्छ, उहाँहरूलाई वेट गरुन्जेल तपाईँ समेत पछाडि पर्नुहुन्छ। त्यसैले कसैलाई नकुर्नु, सक्ने जति गर्नुहोस् भन्नुहुन्छ र उहाँ आफै पनि गरिराख्नु भएको देख्छौँ। त्यसैले प्रयास गरिराखेको छु। अहिले धेरै टिचर्सहरूले पनि त्यही अनुसारको प्रयास गरिराख्नु भएको छ। त्यसैले यही रुललाई हामी फलो गरौँ र हामी सक्सेसमा लागौँ भन्ने लाग्दछ। कहीँ कतै सुनेको छु, साधारण टिचर्सहरूले बोल्छ मात्रै अथवा भन्छ मात्रै, राम्रो शिक्षकले त्यही कुरालाई व्याख्या गरिदिन्छ अनि उत्कृष्ट शिक्षकले चाहिँ गरेरै देखाउँछ, आफैले गरेर देखाउँछ भने अझै पनि यसमा महान शिक्षक पनि हुनुहुँदो रहेछ जसले उहाँहरूलाई गर्न प्रेरित गर्दछ। आफैले मात्र गर्दैन, प्रेरित पनि गरिन्छ। हामी यसमा कुन चाहिँ तहमा छौँ भनेर हामी आफैले आफूलाई, अघि जयराम सरले स्याबास दिनलाई सिकाउनु भयो, आफैले आफैलाई जाँच्न सिकौँ, अनि आफू कहाँनिर बस्नु पर्ला भनेर पनि आफैले सिकौँ। यो स्थितिमा हामीले लाग्न सक्यौँ भने पनि हाम्रो यस्तो बसाइ फ्रुटफुल हुन्छ भन्ने लागेको छ। त्यसैले पनि हामी सबैजना आज सरले खुलेर सबैजनाको कुरा सुन्ने भन्नुभएको छ। सबैको कुरा सुन्न नपाए पनि धेरैको कुरा सुनेको छु। त्यो सँगसँगै आज यो अहिलेको स्थितिमा यो पढाइ यो 15 गतेदेखि 21 गतेदेखि भन्ने यो गिजोलो कुराहरू कति आइरहेको छ, यसलाई हामीलाई पनि अलिकति डिस्टर्ब गरिरहेको छ। हामी आफै पनि एज अ टिचर, टिचर के का लागि? नानीहरूलाई पढाउनकै लागि। यदि विद्यार्थी छैन भने हाम्रो महत्त्व कहाँनिर हुन्छ त? हामीले कसलाई सिकाउने? एज अ टिचर हामी सिकाउन भनेर बसिराखेका छौँ भने कसलाई सिकाउने? यदि सिकाउन नै नपाएपछि हामी त बुझ्छौँ, जति सिकाउँछ त्यति बढी कुरा आउँछ, सिक्छौँ। हामी सिकाउँदाखेरि पनि हामी सिक्दैछौँ भन्ने कुराहरू पनि बुझ्छौँ भने हामीसँग यो 10-15 दिन बिचमा नानीहरू के भयो होला? अहिले नै पनि हामीलाई लास्ट फाइनल एक्जाम सकिसकेपछि बिदा कति दिनको दिने त? नानीहरू त्यतिन्जेलमा कति कहाँ जान्छन् होला, के भयो होला? 2-4 दिन मात्र बिदा हुँदाखेरि पनि नानीहरू कहिलेकाहीँ एक्सिडेन्ट भएको कुराहरू देख्दाखेरि हाम्रो सबै प्यारेन्ट्सहरू हाम्रो स्कुल बाल विकास सबै काम गरी खाने नानीहरूलाई पढाउँदैछौँ, काम गरी खाने अभिभावकका नानीहरूलाई हामी पढाउँदैछौँ भनेपछि उहाँहरूलाई काम गर्नलाई त हाम्रै नानीहरूले केही केही त डिस्टर्ब गर्यो होला कि भन्ने हामीलाई लाग्दछ। त्यसैले पनि हामी जस्तो स्कुल आज मैले बुझेअनुसार हाम्रो भक्तपुरमा यस्तै त छ नि, त्यो सबै नानीहरू के गरिराखेका छन् होला भन्ने हामीलाई पिर परिराखेको छ। त्यसैले पनि अब हामी काम नगरिकन खान चाहँदैनौँ। मलाई त अझै पनि लाग्छ हामी काम नगरिकन खान चाहँदैनौँ। कोही कोही अहिले फेसबुकमा आइरहेको छ 21 गतेदेखि स्कुल पढाएर अनि यो वर्षभरिमा 98 दिन पढाएर अथवा 3 महिना पढाएर 12 महिनाको तलब, 12 होइन, हामी त 12 महिना लिएर 13 महिनाको तलब खाइराखेका टिचर्सहरू हौँ। तर पनि त्यो भन्नाले तलब हाम्रो लागि सबै तलब होइन, हामीले मेहनत पनि गरिरहेका छौँ, मेहनतको फल मात्र पाइरहेका छौँ, लिइरहेका छौँ। त्यसैले पनि मेहनत नगरिकन हामी बस्न चाहँदैनौँ, सक्दैनौँ। त्यसैले हाम्रो ठाउँमा म सबैजनाले, मलाई लाग्छ हामी सबैको मनकै कुरा हुनुपर्छ, हामी सबैजना मेहनत गर्नकै लागि आइरहेका छौँ, हामीले यो मेहनत गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। आज टिचर, हामी सबै टिचर्सहरू कामै गर्न चाहन्छौँ, हाम्रो नानीहरूलाई बनाउन चाहन्छौँ, उनीहरू घर बसेर थरी थरीको बनाउन सक्दैनौँ, पाउँदैन। यदि सरकारले नै हो भने पनि पाउँदैन। हाम्रो नानीहरूलाई जथाभावी जहाँ पायो त्यहाँ पठाउन पाउँदैन। हरेक अभिभावकले आफ्नो कार्यक्षेत्रमा लग्दाखेरि हाम्रो नानीहरूलाई एउटै वे दिन खोजेको होइन, हामी आफै पनि त्यो नानीहरूको क्यापेसिटी के छ त भनेर खोज्दैछौँ भनेपछि खोज्ने अधिकार समेत अथवा खोज्न लागेको काममा समेत हामीलाई गराउन नदिँदाखेरि हाम्रो नानीहरू मात्र बिग्रिँदैन, समाज बिग्रिन्छ। समाज बिग्रिसकेपछि हाम्रो स्कुल कस्तो स्थितिमा आउँछ होला। अझै त यही सोसियल मिडियाले हुनुपर्छ। अहिले फेसबुकहरूमा भाइरल भइरहेको छ कतै एक्सिडेन्ट, कतै झैँ झगडा भएका कुराहरू, के हाम्रो नानीहरूलाई त्यस्तै बनाउन चाहेको हो त गभर्मेन्टले? होइन, हामी त्यस्तो समाज चाहेका छैनौँ। त्यसैले पनि मलाई लाग्छ हामी सबैजनाले हाम्रो नानीहरूलाई यहीँबाट मैले धेरै अभिभावकसँग पनि अहिले आउँदा आउँदै उहाँहरूसँग सल्लाह गरेँ, अब त के हुन्छ त म्याम, साँच्चै 15 गते हुँदाखेरि त मेरो नानी त के गर्ने होला, पुरै बिग्रिने भयो, स्कुल जानु पर्यो भनिरहेछ। आजै पनि आउनुहुने अभिभावकले त्यही भन्यो, स्कुल जानु पर्यो पर्यो भनिराखेको छ, यहाँ तपाईँहरू त हुनुहुँदो रहेछ, ल्याउँदा मिल्छ, एक दुईजना ल्याउनु भए पनि हुन्छ, यहाँ ल्याउनुहोस्, खेलाउनुहोस्, पढाउन त पाउँदैन नै भनिराखेको छ, सिकाउन नै पाउँदैन भन्ने समाजमा हामी छौँ। हामी सिक्न चाहन्छौँ, सिकाउन चाहन्छौँ। त्यसैले पनि हाम्रो प्रगति यही सिकाउँदै नै अगाडि बढिराखेको भएर हामीले गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि हामी जहाँ बस्छौँ त्यहाँबाटै रमाउन चाहन्छौँ, सिकाउँदै रमाइरहेकाहरू हामी, अनि हाम्रो नानीहरू पनि सिक्दै रमाइरहेकाहरू, त्यसैले हामी रमाई रमाई जिउन चाहन्छौँ। अब 2083 सालमा यसैको शुभकामना दिन्छु, हामी सबैजना यसरी नै रमाएर बस्न सकौँ। बिस्केट जात्राको पनि सबैजनालाई शुभकामना दिन्छु र अबको दिनहरूमा यसरी नै हामीले आशा त गरेका छौँ, यो पाउँछौँ पाउँदैनौँ, सरकारले कहाँनिर ध्यान दिन्छ दिँदैन त्यो पनि थाहा छैन। यो कुरा अघि धेरै सरहरूले पनि कुरा उठाइसक्नुभयो, तर हाम्रो एउटै विचार चाहिँ त्यही नै हो, सिकाउँछौँ, सिक्नुपर्छ, हाम्रो समाजलाई सिकाउँदै सिकाउँदै अगाडि बढ्नुपर्छ। नत्र भने मैले भनिहालेँ 25 वर्ष अगाडिको त्यो समाजमा आउने नानीहरू कस्ता थिए, अब कतै त्यस्तै पो भएर जाने हो कि हप्तामा 2 दिन बिदा, केही कारणवश भोज सोज परेर अथवा चाडबाड परेर 2-3 दिनको बिदा दिएर पछि आउँदाखेरि पिजी टु नर्सरी, पिजी नर्सरीको नानीहरू चेन्ज भएर आइसकेका हुन्छ। उनीहरू कि मम्मी बाबासँगै बस्नु पर्यो भनेर आउँछन् कि अब अर्कै केही न केही नयाँ कुरा सिकेर आउँछौँ। राम्रो राम्रो सिकेर आयो भने त हामी खुसी हुन्छौँ, नराम्रो कुराहरू पनि सिकेर आएका हुन्छन्। कस्तो समाजमा गइराखेको, कहाँनिर घुम्न गयो हामीलाई थाहा हुँदैन। त्यसैले पनि हामी सानो सानो पिजीको 2 वर्षको 3 वर्षको नानीहरू हेरिराखेको, त्यो बच्चालाई राम्रो कुराहरू अभिभावकले सिकाइराख्नु भएको छ कि छैन भन्ने पिर पनि छ। जे होस् लाग्छ हाम्रो अभिभावकहरूले पनि सायद उहाँहरूलाई सकेसम्म राम्रो त बनाउन उहाँहरूले घरैमा राखेर भए पनि गराइराख्नु भएको होला। Let's hope अब भए पनि यो केही दिनमा चेन्ज आउन सक्छ। बिस्केट जात्रा सिद्धिसकेपछि हामीले स्कुल चलाउन सक्छौँ कि हामीले आशा गरेको त 6-7 गतेदेखि नै हो।
तर सरकारले हामीलाई 15 गते अगाडि हुँदैन अथवा 21 गते अगाडि हुँदैन भनिराखेको छ। हेरौँ यतिन्जेलमा सरकारले कसरी सोध्छ त्यही अनुसार हामी पनि हिँड्नुपर्ने हुन्छ, किनभने नियम माथिबाट आउँछ, हामी नियममा पनि बस्नुपर्छ, नियममा पनि बसी नै राखेका छौँ, बसौँ। तर हामीले गर्नुपर्ने काममा कहिले पनि नछोडौँ। अहिले यदि केही गरी अरू नानीहरूलाई सिकाउन पाएनौँ भने हामी आफै भए पनि पढौँ, केही पढौँ, केही सिकौँ। आउने बित्तिकैको त्यो सिचुएसनका नानीहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू सिक्नुहोला। हामी सिक्दै जाउँ। 2083 सालमा योभन्दा 82 सालको लागि, 82 सालमा अघि सरले भनिसक्नुभयो, हामीले धेरै कार्यक्रमहरू गरेर अगाडि बढ्यौँ। अब त्यतिकै नै हाम्रो 11 महिना हुन लागिसक्यो भनेपछि त अर्को साल 11 महिना मात्र हुने बेलामा थोरै त घट्छ होला भन्ने पिर छ, तर होइन, महिनामा दुईचोटि पनि हामीले कार्यक्रम गरेको रेकर्ड छ। त्यसैले हामीले एभ्री कार्यक्रम आउँदैदेखि सबै नानीहरूलाई एक्टिभ बनाएर कार्यक्रमहरू पनि कम गर्दैनौँ, सिकाइमा पनि कम गर्दैनौँ। हामी सबैजना अहिलेभन्दा पनि जुटेर लाग्छौँ। यति सबैले मनन गर्नुहोला भन्ने आशाका साथ नयाँ वर्षको पुनः एकचोटि शुभकामना दिन्छु। हस्, धन्यवाद।